यो गोदावरी स्थित सनराइज सम्मेलन केन्द्र गएको 24 गते आन्दोलनका क्रममा यो सम्मेलन केन्द्र तहस नहस भएको छ। भित्र तोडफोड र आगजानी हुँदा र चोरी हुँदा यहाँका संरचनाहरू ध्वस्त छन्। सनराइज सम्मेलन केन्द्रमा गएको 24 गतेको घटनामा कति क्षति भयो र के के भयो, आउनुहोस् त्यो देखाउँछौँ।
10:30 बजीतिर जेनजीहरू आउनुभएको थियो। यहाँ 1 नम्बर गेटदेखिबाट तोडफोड गर्दै छिर्नुभयो। अनि तोडफोड गर्दै छिर्नुभएपछि हलभित्र छिर्नुभयो, तोडफोड गर्न थाल्नुभयो। तोडफोड गर्नु थाल्नुभएपछि यहाँ आगोजानी पनि लाउनु भयो। अनि आगोजानी लाउनु भएपछि हेर्दा हेर्दै यहाँको हलहरू नि ध्वस्तै भयो, चानाहरू नि गानामगुलुम खस्यो। अनि अहिलेको यहाँको हालत चाहिँ ध्वस्तै छ।
म यतिखेर सम्मेलन केन्द्र भित्र छु। यही सम्मेलन केन्द्रमा गएको 21 र 22 गते नेकपा एमाले आफ्नो दोस्रो विधान महाधिवेशन गरेको थियो। यतापट्टिको भागमा स्टेज थियो भने पछाडिपट्टि करिब 3000 दर्शक दीर्घा अट्न सक्ने यो भव्य सम्मेलन केन्द्र गएको 23 र 24 गते जेन–जी पुस्ताका युवाहरूले गरेको आन्दोलनमा आक्रमण भयो र अहिले क्षतविक्षत छ।
यहाँको क्षतिहरू आकलन गरिसकेका छैन हामीले। हामी हेर्दैछौँ, अध्ययन गर्दैछौँ। सायद सरकारले अध्ययन गर्ला, कति रिपोर्ट आउँछ, कति त्यो अनुसार कति लागत क्षति भयो थाहा हुन्छ। त्यो धेरै क्षति भएछ भने चाहिँ, धेरै नै क्षति भइरहेछ भने चाहिँ।
सहरी विकास मन्त्रालय अन्तर्गतको यो सम्मेलन केन्द्र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 सालमा शिलान्यास गर्नुभएको थियो। त्यसको 2 वर्षपछि अर्थात् 2078 सालदेखि यो सम्मेलन केन्द्र सञ्चालनमा आएको थियो। सरकारले करिब 81 करोड खर्च गरेको छ यो सम्मेलन केन्द्र बनाउन। करिब 3000 दर्शकले यहाँ कार्यक्रममा उपस्थित भएर दर्शक दीर्घाको रूपमा बस्न सक्छन्। तर अहिले यो सम्मेलन केन्द्र ध्वस्त बनेको छ। राजनीतिक दलदेखि विभिन्न सङ्घ संस्थाहरूले पनि यो सम्मेलन केन्द्रमा कार्यक्रम आयोजना गर्थे। महिनामा करिब 2-3 वटा कार्यक्रम हुने गर्दथ्यो यो सनराइज सम्मेलन केन्द्रमा। काठमाडौँदेखि नजिकै रहेको र धेरै क्षमतामा यहाँ दर्शक अट्ने हुँदा धेरैको रोजाइ बन्ने गरेको थियो सम्मेलन केन्द्र। यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सञ्चालनमा हुँदा यहाँका स्थानीय व्यवसायीहरूले पनि व्यवसाय गर्न पाएका थिए भने अर्थतन्त्र चलायमान भएको थियो। तर अहिले ती सबै डामाडोल छ।
दुई चार पैसा गयो भने बेच्न सकिन्थ्यो, आउँथ्यो, रमाइलो पनि हुन्थ्यो, हो कि भनौँ न। अब अस्ति नै अब ओली आएर सवारी भएको थियो, त्यही भोलिपल्ट यस्तो भयो। अब अहिले नहुँदाखेरि त धेरै नोक्सान हुन्छ नि हाम्रो।
गएको 24 गते जेन–जीको नाममा भएको आन्दोलनबाट भएको क्षतिले एउटा ठुलो संरचनामा क्षति भयो। यो संरचनाको क्षति मात्रै भएन, यहाँबाट आश्रित धेरै परिवारको रोजगारी पनि गुमेको छ। हामी भन्छौँ यो आन्दोलन अन्तिम आन्दोलन होस् र अबदेखि यस्ता संरचनाहरू कहिले पनि नडडुन्, नबलुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, गोदावरी, ललितपुर।